नमस्कार। आज नेपाल राष्ट्रले जेन्जी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका घोषित 72 जना शहीदहरूको सम्झनामा राष्ट्रिय शोक दिवस मनाइरहेको छ। यसै क्रममा जरो किलो महाअभियानले पनि जेन्जी आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नका लागि आज हामीले यस स्थानमा दीप प्रज्वलन र शहीदप्रति श्रद्धाञ्जलीको कार्यक्रम हामीले आयोजना गरेका छौँ। आजको यस श्रद्धाञ्जली सभामा प्रत्यक्ष रूपमा सहभागी भएर श्रद्धाञ्जली सभालाई सम्पन्न गर्न सहयोग पुर्याउने सम्पूर्ण मेरा सहकर्मी साथीहरू र दर्शक दीर्घामा बस्नुभएका सम्पूर्ण नेपाली जनताहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै परोक्ष रूपमा प्रविधिबाट जुनसुकै बेलामा पनि आजको यो श्रद्धाञ्जली सभालाई निहाल्ने, स्मरण गर्ने र जेन्जी आन्दोलनका क्रमबाट जो प्राप्त भएको जो परिवर्तन छ, त्यो परिवर्तनलाई आत्मसात गर्ने अग्रगामी शक्तिहरूको जुन दिग्विजय भएको छ, जुन विजय भएको छ, यो विजयप्रति ऐक्यबद्धता र समर्थन जनाउनका लागि सम्पूर्ण जनताप्रति म हार्दिक अपिल गर्न चाहन्छु। सर्वप्रथम त मैले आज यो शोक सभाका दिन शहादत प्राप्त गर्नुभएका सम्पूर्ण शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु। आजको यो परिवर्तन साधारण परिवर्तन हो, सधैँको जस्तै परिवर्तन हो भनेर हामी सुख लागेर बस्यौँ भने यो परिवर्तनलाई केही पनि होइन, यो सामान्य प्रक्रिया हो भनियो भने फेरि अर्को 5 वर्ष, अर्को 10 वर्ष पछाडि अरू सयौंजना वीर नेपालीहरूले चाहिँ शहादत प्राप्त गर्नुपर्ने दिन टाढा छैन। त्यस कारणले गर्दाखेरि हाम्रो समाज पछाडि परेको, हामी अकर्मण्यतामा जकडिएको, विद्वान मान्छेहरू, सज्जन मान्छेहरू चुप लागिदिएको कारणले गर्दाखेरि हो। फटाहरूको हालिमुहाली हुने, चोरहरूको हालिमुहाली हुने, हत्याराहरू सत्ताको वृत्तमा रमाउने, आलो पालो सिन्डिकेट बनाएर, समीकरण बनाएर हुन्छ कि गठबन्धन गरेर हुन्छ कि कसरी हुन्छ सत्तामा कब्जा गर्ने र आम जनताका बोलीलाई बन्द गराउने जुन दुस्साहस यो सरकारले गर्यो, त्यसको परिणामस्वरूप यो परिवर्तन आएको छ। सामाजिक सञ्जाललाई प्रतिबन्ध गरेर जुन दुस्साहस गर्यो यो सरकारले, सम्पूर्ण नेपाली जनको अभिव्यक्ति स्वतन्त्रतालाई उसले सिधै दिनदहाडै उसले चाहिँ अपहरण गरेको थियो र नागरिकले आफ्ना आवाज सरकारलाई सुनाउन नसक्ने र सडकमा गएर नागरिकले आफ्ना कुरा व्यक्त गर्न खोज्दाखेरि टाउकामा, छातीमा ताकी ताकी जो गोली हान्नुपर्ने जो परिस्थिति विकसित भयो, यो परिस्थितिप्रति हामी घोर भर्सना गर्दछौँ।
त्यो कसरी हटाउने अब? त्यो तातो तातो कसरी हटाउने अब जालीबाट?
त्यस कारणले गर्दाखेरि आज यो परिवर्तन सामान्य बलिदानबाट, सामान्य त्यागबाट परिवर्तन आएको छैन। त्यस कारणले गर्दाखेरि आजको यो परिवर्तनलाई हामीले सम्पूर्ण हामीले स्वागत गरेका छौँ र समर्थन गरेका छौँ। जेन्जी आन्दोलनले जुन मूल्य र भावनाका लागि, जुन आदर्शका लागि शहादत प्राप्त गरेको छ, जुन बलिदानी व्यक्त गरेको छ, त्यो बलिदानबाट आएको जो उपलब्धि छ, त्यो उपलब्धिलाई हामीले हार्दिक स्वागत गरेका छौँ। तर यो उपलब्धि आंशिक मात्रै उपलब्धि हो, किनभने यो उपलब्धिबाट अब हामी अगाडि बढ्न सकेनौँ भने र हामीले दह्रो खुट्टा टेकेर परिवर्तनलाई संस्थागत गर्न सकेनौँ भने फेरि तिनै समाजवादीहरू, तिनै राजावादीहरू, तिनै प्रतिक्रियावादीहरू जसले फेरि पनि एकपटक नेपाली समाजलाई 250 वर्षभन्दा पुरानो मार्क्सवादी विचारधारालाई आदर्श बनाएर समाजलाई यो स्थितिमा पुर्याएको छ, फेरि उसैलाई चाहिँ समर्पण गर्नुपर्ने, आत्मसमर्पण गर्नुपर्ने परिस्थिति बन्न सक्छ। त्यस कारणले गर्दाखेरि समाजका अग्रज व्यक्तित्वहरू, समाजमा बोल्न सक्ने अगुवा व्यक्तिहरू, समाजका अग्रपंक्तिमा बसेर विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिहरूले आफ्नो आफ्नो ठाउँबाट यो परिवर्तनलाई संस्थागत गर्नका लागि केही न केही प्रयास त पक्कै गर्नुपर्छ। यदि त्यसो गरिएन र हामी आफ्नो काममा व्यस्त भयौँ र सरकारको नेतृत्व गर्ने शक्ति, परिवर्तन आत्मसात गर्ने शक्ति नभएर फेरि पुरानै सत्तालाई पल्टाउने खालको शक्तिले चाहिँ हस्तक्षेप गर्यो भने, ओभरट्याक गर्यो भने, हस्तक्षेप गर्यो भने फेरि हामीलाई निराशा आउनेछ र फेरि 2 वर्ष, 4 वर्ष, 5 वर्ष पछाडि अर्को क्रान्तिका लागि भनेर फेरि सयौं नेपाली जनताले चाहिँ बलिदान गर्नुपर्ने स्थिति हुन सक्छ। त्यस कारणले गर्दाखेरि आजसम्मको यो परिवर्तनलाई हामीले चाहिँ हार्दिकताका साथ स्वागत गरौँ र यो परिवर्तनलाई संस्थागत गर्नका लागि समाजका अग्रज व्यक्तित्वहरूले केही न केही भूमिका निर्वाह गरेर यो चिजलाई संस्थागत गर्न हामी अगाडि बढ्नुपर्छ। आजको यो परिस्थितिलाई हामीले निहाल्ने हो भने मुख्यतः दुईटा कुराबाट चाहिँ यो चाहिँ विस्फोट भएको छ समाजमा। एउटा के छ भने जो जेन्जी पुस्ता 13 वर्षदेखि 28 वर्ष उमेरको जो पुस्ता छ, यो पुस्ता जन्मदैखेरि उनले चाहिँ सामाजिक सञ्जाल देखेर निहालेर उपभोग गरेर हुर्किएको बढेको पुस्ता हो। यो सानो बालक हुँदाखेरि उसलाई खाना खुवाउँदाखेरि पनि युट्युबमा भिडियो देखाएर खाना खुवाइएको थियो। अलिक ठुलो भएपछि उसले फेसबुक खोल्यो, फेसबुकमा सामाजिक सञ्जालमा रमायो, टिकटकमा रमायो, इन्स्टाग्राममा रमायो, अरू विभिन्न सामाजिक सञ्जालमा रमायो र उसले आफ्नो सामाजिक सञ्जाललाई आफ्नो चाहिँ जीवनको अभिन्न अङ्गको रूपमा विकसित गर्यो र आफ्नो विचार अभिव्यक्त गर्ने सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा प्रभावकारी माध्यमको रूपमा विकसित भएको जो सामाजिक सञ्जाल थियो, त्यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउँदाखेरि आम नेपाली नागरिकहरूले व्यक्त गर्ने अभिव्यक्ति स्वतन्त्रमाथि चाहिँ हस्तक्षेप भयो र यो हस्तक्षेपका विरुद्ध जेन्जी पुस्ताले जो अग्रसरता देखाएर काठमाडौँ र देशका विभिन्न स्थानहरूमा प्रदर्शन गर्ने र सरकारको भ्रष्टाचारका विरुद्धमा, कुशासनका विरुद्धमा खबरदारी गर्ने जुन आँट गर्यो, जुन साहस गर्यो र यो आँट र साहसलाई सम्पूर्ण नेपाली जनले जब समर्थन गरे र यो कपुतन्त्रीय सत्ता 24-25 घण्टाभित्र रातारात भागेर सैनिकको सहयोग लिएर हेलिकप्टर चढेर भाग्नुपर्ने, लुक्नुपर्ने अनि भूमिगत हुनुपर्ने जो परिस्थिति विकसित भयो, यो स्थितिबाट अब हामीले सकारात्मक पाठ सिक्न पर्छ। हरेक समाजमा ठुल्ठुला परिवर्तनका पछाडि कसै न कसैले अग्रसरता लिएकै छ, बलिदानबाट र सङ्घर्षबाट नै परिवर्तन भएका छन्। त्यस कारणले गर्दाखेरि मौलिक जरकिलो पार्टी यो आजको बदलिएको परिस्थितिलाई थप संस्थागत गर्नका लागि समाजका मूलधारका शक्तिहरू जो राज्य सत्ताको आलो पालो गरेर बसिरहेका जो कपोतन्त्रीय प्रवृत्ति भएका शक्तिहरू छन् र अर्को थरी फेरि के छ भने राजतन्त्र भनेर, राजावादी भनेर फेरि समाजमा सलमलाउँदै गरेका जो दक्षिणपन्थी शक्तिहरू छन्, यो दक्षिणपन्थी र वामपन्थीहरूको जो द्वन्द्वबाट विकसित भएको जो स्थिति छ, यो स्थितिबाट अब अगाडि बढ्नका लागि हामी स्थितिगत्यात्मक प्रगतिवाद भन्ने गर्छौँ। यस कारणले गर्दाखेरि हामी राजतन्त्र र राजावादीहरूभन्दा पनि अगाडि बढेर, समाजवादी र कम्युनिस्टवादीहरूभन्दा पनि अगाडि बढेर नेपालको मौलिकवादलाई संस्थागत गर्नका लागि नेपालको प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जो ज्ञान परम्परा छ, त्यो ज्ञान परम्परालाई संस्थागत गर्नका लागि नेपाली समाजको मूलधारका रूपमा स्थापित गर्नका लागि अग्रसर भएको क्रान्तिकारी र अग्रगामी शक्ति हो मौलिक जरकिलो पार्टी र जरकिलो महाअभियान। र यो महाअभियान र यो जरकिलो पार्टीले आजको यो सम्पूर्ण परिवर्तनलाई हामीले चाहिँ सम्पूर्ण रूपमा समर्थन गरेका छौँ, ऐक्यबद्धता जनाएका छौँ र यो परिवर्तनलाई संस्थागत गर्नका लागि हामी अग्रसर भएका छौँ। र यो अभियानलाई अगाडि बढाउनका लागि आम जनताहरूलाई आह्वान गर्दै म आजको यो शोक सभामा फेरि पनि एकपटक सम्पूर्ण शहीदहरू जसले यो परिवर्तनका लागि बलिदानी दिनुभयो, उहाँ बलिदान दिने सम्पूर्ण महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र पुनः एकपटक शोकाकुल परिवारप्रति समवेदना व्यक्त गर्दै आजको यो सभा, यो शोक सभा यही सम्पन्न भएको घोषणा गर्दै सम्पूर्ण जनहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार।